दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बोलेकै भरमा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले फेरि पक्राउ गरेको छ। भक्तपुर स्थित निवासबाट प्रसाईं पक्राउ परेका छन्। यसअघि असोज 6 गते पक्राउ परेका प्रसाईं जिल्ला अदालत काठमाडौँले 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएपछि असोज 15 गते छुटेका थिए। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब लगानी गरेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको अपुष्ट प्रमाण प्रसाईले सार्वजनिक गरेको आरोपमा उनलाई पक्राउ गरिएको छ। प्रधानमन्त्रीमाथि जघन्य आरोप लगाएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार उनकै निवासबाट पक्राउ गरेको हो। सीआईबी प्रवक्ता एसपी होबिन्द्र बोगटीका अनुसार जिल्ला अदालत काठमाडौँबाट मंगलबार बिहान पक्राउ पूर्जी लिएर पक्राउ गरिएको हो। प्रसाईमाथि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान गर्ने प्रहरीको भनाइ छ। उक्त दफामा विद्युतीय स्वरूप गैरकानुनी कुरा प्रकाशन गर्ने सम्बन्धी प्रावधान उल्लेख गरिएको छ। उक्त कसुर अनुसार 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने दफामा उल्लेख छ। कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुन प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा दोष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनी उक्त दफामा उल्लेख गरिएको छ। सीआईबीका प्रवक्ता एआईजी दीपक थापाका अनुसार उनीमाथि यही कसुर अनुसार सुरुमा अनुसन्धान हुनेछ। अहिलेलाई हामीले साइबर अपराधमा अनुसन्धान गर्न पक्राउ पूर्जी लिएका हौँ। अब अनुसन्धान गर्न प्रमाण के के फेला पर्छन्, कुन कुन कानुन आकर्षित हुन्छन्, त्यसअनुसार अगाडि बढ्छौँ उनले भनेका छन्। यसअघि पनि प्रसाईं विरुद्ध सोही दफा अनुसार दुईजनाले साइबर ब्युरोमा जाहेरी दिएका थिए। यसपालि भने सीआईबीले प्रहरी प्रतिवेदनका आधारमा कारवाही प्रक्रिया अघि बढाउन लागेको एआईजी थापाले बताएका छन्। त्यति बेला प्रसाईं असोज 6 गते पक्राउ परेका थिए भने विभिन्न व्यक्तिहरूलाई आरोप लगाउँदै आपत्तिजनक अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। साइबर ब्युरोको टोलीले उनको घरमै पुगेर पक्राउ गरेको थियो। उनी 9 दिनसम्म हिरासत बसेर धरौटीमा छुटेका थिए भने जिल्ला अदालत काठमाडौँले प्रसाईलाई दुईवटा कसुरमा 50-50 हजार गरी 1 लाख धरौटीमा बुझाएर उनी रिहा भएका थिए। उक्त मुद्दामा अझै पनि किनारा लागिसकेको छैन। त्यही कसुरमा फेरि पक्राउ परेका प्रसाईमाथि लागेको पहिलो आरोपमा दोषी ठहरिएर सजाय भएको र अर्को पटक पनि त्यही कसुरमा दोषी भए डेढी सजाय हुने उल्लेख गरिएको छ। कुनै व्यक्तिले उपदफा 1 बमोजिमको कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुनेछ उपदफा 2 मा भनिएको छ। डेढी सजाय भन्नाले पुरा सजायमा फेरि आधा सजाय थप गर्नुपर्ने हुन्छ, अर्थात् 5 वर्ष कैद भएमा डेढ सजाय लागू हुँदा थप 2 वर्ष सजाय हुन सक्ने आकलन गरिएको छ। एआईजी दीपक थापाले यस कसुरमा फर्जी कागजातहरू समेत देखाइएकाले लिखित सम्बन्धी कसुरमा पनि अनुसन्धान हुन सक्ने बताएका छन्। कृत्य सम्बन्धी आकर्षित हुन सक्ने, त्यसमा अरू पनि संलग्न हुन सक्छन्, गिरोह नै फरक भएको रहेछ भन्ने त फेरि अरू कसुर पनि आकर्षित हुन सक्छन् प्रहरी स्रोतले भनेको छ। यद्यपि यति बेला मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परिसके पछाडि विभिन्न टीका टिप्पणी सुरु भएका छन्। प्रधानमन्त्री केपी सरकार प्रमुखमाथि गम्भीर आरोप लाग्दा उल्टै जसले आरोप लगाए उसैलाई नै पक्राउ गरेर प्रमाण नष्ट गर्न खोजेको भन्ने किसिमका टीका टिप्पणी पनि चौतर्फी रूपमा भइरहेका छन्। यो देशमा ठुला ठुला भ्रष्टाचारीहरू सरकार प्रमुखकै दल नेकपा एमालेका अथवा सत्तामा सहभागी दल नेपाली काङ्ग्रेसकै छन्, तर जसले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बोल्यो अथवा सरकार विरुद्ध बोल्यो ऊ भने 24 घण्टामै पक्राउ परिहाल्छ। तर जसले भ्रष्टाचार गरेका छन्, जसले सबैभन्दा ठुलो अन्याय अत्याचार गरेका छन्, यो देशमा साना कलिला नानीहरूको देउसी अस्मिता लुट्ने बलात्कारीहरू पक्राउ गर्दैनन्। यो देशमा यति घुम्ने गिरिबन्धु, नक्कली भुटानी शरणार्थी प्रकरण जस्ता ठुला ठुला भ्रष्टाचारका काण्ड गर्नेहरू विरुद्ध अनुसन्धान हुँदैन अथवा उनीहरू पक्राउ पर्दैनन्। तर जसले सरकारका विरुद्ध बोल्यो, जसले सरकार विरुद्ध टीका टिप्पणी गर्यो अथवा प्रधानमन्त्री विरुद्ध टीका टिप्पणी गर्यो अथवा अभिव्यक्ति दियो, त्यो भने छिट्टै पक्राउ परिहाल्छ। दुर्गा प्रसाईलाई षड्यन्त्रकारी भनेर पक्राउ गरेको सरकार आफै सबैभन्दा ठुलो जालझेल गरिरहेको विषय जनताले घाम झैँ छर्लङ्ग बुझेका छन्।